ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले राजावादीहरू खुसी भएका छन्। अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै उनीहरू जुर्मुराएका छन्। आफ्नो शुभकामना सन्देशमा पूर्व राजाले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पनि उनले दलहरूलाई चेतावनी दिएका छन्। पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ, हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झोस् भनेर त्याग गरेका हौँ। नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्छौँ। पूर्व राजाबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहना व्यक्त भएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यहरूमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका हुन्छन्। तर अरू बेला मौन बस्छन्। यिनै वक्तव्यबाजीभन्दा बाहेक राजतन्त्र पुनर्स्थापनाका लागि उनले आफ्नो तर्फबाट कुनै ठोस प्रयास अघि बढाएको पाइँदैन। यसपालिको वक्तव्यमा भने उनले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेकाले राजावादी क्याम्पहरू उत्साहित बनेका छन्। अब राजाले केही गर्दैछन् भन्ने भाव राजावादीहरूमा पैदा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले अब राजतन्त्र र गणतन्त्रको छिनोफानाका लागि जनमत सङ्ग्रह गराउन निर्णायक दबाब दिने बताएका छन्। पूर्व राजाको अभिव्यक्ति यत्तिकै हचुवामा आएको होइन। पूर्व राजालाई साथ दिन अब हामी अगाडि बढ्ने हो। संसददेखि सडकसम्म हामी जनमत सङ्ग्रहको आवाज उठाउँछौँ, यसको छिनोफानो हुनैपर्छ, उनले भनेका छन्। उनले राजावादी सबै शक्ति र गणतन्त्रवादी पार्टीहरूमा रहेका राजाका शुभेच्छुकहरू एक ठाउँमा आएर आन्दोलनको आँधीबेरी ल्याउने उद्घोष समेत गरेका छन्। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेर राजनैतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। एमालेको ओडा केन्द्रित अभियानको शुभारम्भ गर्न आज कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63को जनआन्दोलनबाट राज संस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको बताएका छन्। महासचिव पोखरेलले राजनैतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। अहिले फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेका छन्। महासचिव पोखरेलले भने राजालाई वक्तव्यबाजी गर्न लगाएर राजनैतिक परिवर्तन मास्न खोजिँदैछ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने अभियानमा लाग्न उनले कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। सामन्तवाली राज संस्था हटाएर राजनैतिक क्रान्ति मात्र सफल भएको छ। पोखरेलले कार्यकर्तालाई भने अब यसलाई संस्थागत गर्दै पूर्ण क्रान्ति सफल बनाउनतर्फ लाग्नुहोस्। महासचिव पोखरेलले पूर्ण क्रान्ति सफल बनाउन बलिया राजनीतिक शक्ति निर्माण गर्नुपर्ने बताएका छन्। आफूले बलिया दुई राजनीतिक दलको वकालत गर्दा दल खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु परेको भन्दै उनले आफू दल खोल्न निषेधको पक्षमा नभएको स्पष्ट पारेका छन्। मैले बलिया दुई राजनीतिक दल भए मात्रै अस्थिर राजनीतिको अन्त्य हुन्छ, थायी सरकार बनाउन सकिन्छ भन्दै आएको छु। महासचिव पोखरेलले भने दल खोल्न प्रतिबन्ध गर्ने होइन, थ्रेसहोल्डको प्रतिशत बढाउनुपर्छ। जनता माझ गई चुनाव जितेर सत्ता चलाउन कसैलाई बन्देज नगरिने भन्दै महासचिव पोखरेलले राजनैतिक खुद्रा पसल भने आवश्यक नभएको बताएका छन्। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको बताएका छन्। बागलुङमा आज 75औं प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भएको आरोप लगाएका हुन्। सत्ता र शक्तिमा बस्नेहरूले जनताको भावना विपरीत काम गर्न नहुने उनको सुझाव थियो। पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीले जनताको बलिदानीबाट स्थापना भएको प्रजातन्त्र कुनै पनि शक्तिले ढलाउन नसक्ने दावी समेत गरेका छन्। अहिले पनि कतिपय मान्छेले यो लोकतन्त्र गणतन्त्रको औचित्य छैन, यसले नेपाली जनताको गाँस बासको समस्याको समाधान गर्न सकेन, त्यसकारण आवश्यक छैन भन्न थालेका छन्। केसीले भने प्रतिगामीहरूले प्रजातन्त्रका विरुद्धमा हल्ला पिटेका छन्। उनले प्रजातन्त्र कसैले बकस दिएको नभई नेपाली जनताले निरङ्कुश शासन ढालेर ल्याएको बताएका छन्। सत्तामा नेता आउने जाने प्रक्रिया चलिरहने र जनता सधैँ थायी हुने अध्यक्ष केसीको भनाइ छ। नेपाली जनतालाई प्रजातन्त्र अपरिहार्य रहेको उनले उल्लेख गरेका छन्। राजनैतिक दलका नेता र सांसदले भनेको जस्तो विकास निर्माण अघि बढेको भए लाखौं युवा जनशक्ति विदेश जानु नपर्ने अध्यक्ष केसीले बताएका छन्। जनताको चाहना र आवश्यकता अनुसार नेताले काम नगर्दा गाउँघर रित्तिएर उराट लाग्दो भएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। सरकारले युवा शक्तिलाई आफ्नै गाउँठाउँमा बस्ने वातावरण तयार गर्नुपर्नेमा अध्यक्ष केसीले जोड दिएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले देशलाई सङ्कटबाट निकास दिने पूर्व राजा ज्ञानेन्द्रको सदिच्छामा राप्रपाको पूर्ण समर्थन रहेको प्रश्न पारेका छन्। देशलाई गम्भीर सङ्कटबाट निकाल्न सबै पार्टी, समूह र नेपाली मिलेर अघि बढ्न महामन्त्री राणाले सबैलाई आग्रह पनि गरेका हुन्। प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजी बक्सेको छ। त्यसप्रति हाम्रो पार्टी राप्रपा र मेरो पनि पूर्ण समर्थन छ। राप्रपा नेता राणाले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्, राजाको पछिल्लो आह्वानप्रति संवेदनशील हुँदै देशलाई गम्भीर सङ्कटबाट बाहिर निकाल्न आजकै दिनबाट सबै पार्टी, समूह र नेपालीले मिलेर अघि बढौँ, यही मेरो सबैमा शुभकामना छ। राणाले भने, राप्रपाको केन्द्रीय कार्य समितिले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौँ भन्ने लक्ष्य लिई आन्दोलनको थालनी गरिसकेको छ। यो निरन्तर रूपमा चलाइने प्रतिबद्धता पनि दोहोर्याउन चाहन्छु। कुशासन, लुटतन्त्र, सर्वत्र व्याप्त भ्रष्टाचार, बेरोजगारी, शैक्षिक अस्तव्यस्तता, आम विदेश गमन, छेदविच्छेद अर्थतन्त्र र राजनैतिक व्यथितिले आज मुलुकमा गम्भीर अवस्था उत्पन्न भएको छ। यसैले राष्ट्रिय एकता सुदृढ गरी देश बचाउने र बनाउने महत्त्वपूर्ण अभिभारा आजको पुस्ताको काँधमाथि इतिहासले सुम्पिएको राणाको भनाइ छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले भिडियो मन्तव्य जारी गर्दै राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निम्ति हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गरेका थिए। अब समय आयो भन्दै त्याग गर्न तयार रहेको उनको भनाइ थियो। पूर्व राजा शाहले देशका लागि आफ्नो समर्पण र निष्ठा सदैव रहने बताएका थिए। राष्ट्रको हितका लागि आफूले त्याग गरेको र त्यसलाई कमजोरी नसम्झन आग्रह गरे। उनले भने, कतै कुनै पन र पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही हो। पूर्व राजाले प्रजातन्त्र आशा जगाउने प्रणाली रहेको भन्दै 3 दशक यताको स्थिति यस्तो नरहेको उल्लेख गरे। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुखद कुरा रहेको शाहले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको आजको दिनले 74 वर्षअघि देशको बृहत्तर हितका लागि राजा र नेपाली नागरिकले सामूहिक रूपमा परिवर्तनका लागि गरेको योगदानको इतिहास स्मरण गराउँछ। यस उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको प्रगति, सुख र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु, राणाले भनेका छन्। यसैबीच टुँडिखेलमा 75औं प्रजातन्त्र दिवस मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतको उपस्थितिमा प्रजातन्त्र दिवस मनाइएको हो। कार्यक्रममा विभिन्न जनजातिका सांस्कृतिक झाँकी, खेल कौशल देखाइएको थियो। 2007 सालको क्रान्ति सफल भएर 104 वर्षीय लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष र वीर वीराङ्गना शहीदहरूको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको सूत्रपात भएको थियो।